हस्पिटलमा मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज, म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर प्लिज।
सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती भाइरल भइरहेको छ मृत्यु भयो भनेर, तर डाक्टरले घोषणा गरिसकेको छैन मृत्यु भयो भनेर। दर्शकवृन्द, टिकटक स्टार गिभिना मगरको यति बेला जिन्दगीमा वज्रपात परेको छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ चाहिँ गिभिना मगरको आमा चाहिँ एक्सिडेन्ट दुर्घटनामा पर्यो भनेर, यति बेला ट्रकले हान्यो भनेर छ्यापछ्याप्ती भाइरल भइरहेको छ भने गिभिना मगरले पनि आफ्नो पर्सनल आइडीबाट पनि यही समाचार प्रसारण गरिरहेको छ कि उहाँले रुँदै चिच्याउँदै कराउँदै गिभिना मगरले म यति बेला काठमाडौँमा छु, पोखरामा चाहिँ मेरो आमा चाहिँ दुर्घटनामा पर्यो, हस्पिटलमा छ अहिले भनेर रुई कराई चिच्याइरहेको यो दृश्यहरूमा तपाईहरुले देखिराख्नु भएको छ। सामाजिक सञ्जालमा भर्खरै छ्यापछ्याप्ती भाइरल भइरहेको छ। जुन जिन्दगीमा किन यस्तो वज्रपात पर्यो त दर्शकवृन्द, विवाह भएको, विवाह बन्धनमा बाँधिएको लगभग 2 हप्ता पनि भएको छैन। 2 हप्तै नबित्दाखेरि किन यस्तो ठुलो चाहिँ उहाँको जीवनमा यस्तो वज्रपात पर्यो? दर्शकवृन्द, यति बेला गिभिना मगर काठमाडौँमा रहेकी छिन् भने यति बेला आमा पोखरामा बसोबास गर्दै आएको आमा यति बेला ट्रकले ठक्कर दियो भनेर यति बेला रुँदै कराउँदै चिच्याइरहेको छ भने कसै कसैले मृत्यु पनि भयो भनेर उहाँले सामाजिक सञ्जालमा हालिरहेको छ, सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने डाक्टरले घोषणा गरेको छैन मृत्यु भयो भनेर। दर्शकवृन्द, हामी नेपाल देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले एकचोटि प्रार्थना गरौँ गिभिना मगरको आमाको लागि, उहाँको सुस्वास्थ्य राम्रो होस् भन्ने हाम्रो कामना। र यति बेला सबैले चाहिँ मृत्यु भयो भनेर भनिरहेको छ, तर भर्खरै मात्रै प्राप्त भएको समाचार हो। यस्तो नहोस्, मृत्यु चाहिँ नहोस्। हामी सबैजना मिलेर प्रार्थना गरौँ, एकचोटि प्रार्थना गरौँ, प्रार्थना गरौँ। दर्शकवृन्द हेर्नुहोस् त, गरिब दुखीको लागि चाहिँ आफ्नो ज्यान दिएर, आफ्नो समय दिएर चाहिँ बेसहारा चाहिँ खान लाउन नपाएको यस्ता पीडितहरूलाई चाहिँ दिनदिनै सहयोग गर्ने, सहयोगको भावना लिएर समाजलाई सेवा गरिराख्ने देशको मुहार जस्तै गिभिना मगरको आमाको यति बेला यस्तो भइसकेपछि हेर्नुहोस्, गिभिना मगर रुँदै कराउँदै चिच्याउँदै उफ्रिँदै चाहिँ यति बेला मेरो आमालाई चाहिँ हस्पिटलमा छ, सबैजना गएर सहयोग गरिदिनु होला। हस्पिटलमा के भइरहेको छ, ट्रकले ठक्कर दिएको छ भनेर चाहिँ रुई कराई गरेको छ यति बेला गिभिना मगर। पक्कै पनि पोखरावासीले त्यहाँ गएर एकचोटि हेरिदिनु होला, त्यो हस्पिटलमा गएर कस्तो छ त यति बेला गिभिना मगरको आमा। हेर्नुहोस् त दर्शकवृन्द, यस्तो दुःखद घटना यति बेला भर्खरै प्राप्त भएको छ हामी कहाँ। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सम्पूर्णले एकचोटि प्रार्थना गर्नुहोला। र म फेरि पनि भन्छु कि यस्तो नहोस् पनि, मृत्यु पनि नहोस्। हेर्नुहोस्, यो अत्यन्तै दुःखद चाहिँ समाचार यति बेला सम्प्रसारण भइरहेको छ विभिन्न ठाउँहरूबाट। दर्शकवृन्द, पक्कै पनि हामी सम्पूर्ण नेपाली मिलेर एकचोटि प्रार्थना गरौँ होला गिभिना मगरको आमाको बारेमा।